नमस्ते सबैजनालाई, म सुस्मिता खड्का। आज हजुरहरूलाई मैले मानिसहरू कसरी सक्सेस हुन्छन् भनेर सानो जानकारी लिएर आएको छु। कृपया अन्त्यसम्म हेरिदिनुहोला र मेरो भिडियोलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि मैले अनुरोध गर्दछु। हेर्नुहोस् त, हामी सबैलाई थाहा छ मानिसहरू कसरी सक्सेस हुन्छन्। हामीले मानिसहरू सक्सेस हुने मानिसको बायोग्राफीहरू पनि पढिरहेका हुन्छौँ, तर हामी कसरी त्यो ठाउँमा पुग्ने भनेर हामीले चाहिँ लेखाजोखा पनि कहिले पनि गरेका हुँदैनौँ। र मैले यसलाई 4 पिसेस अफ सक्सेस भनेर लिएको छु। हामी कहिले पनि एउटा कम्फर्ट जोनबाट हामी बाहिर जानै चाहँदैनौँ। हाम्रो नर्मल लाइफहरू चलेकै छ हैन, जागिर खाइराखेको छ, त्यसैमा मात्रै हामी सीमित हुन्छौँ। हेर्नुहोस् त, मानिसहरू दसौँ, पन्ध्रौँ, बिसौँ वर्ष एउटा जागिर खाइरहेका छन्, नर्मल घर फ्यामिलीहरू पालिरहेका छन्, तर पनि अभावै अभाव हुन्छ मानिसमा, हैन। मानिसमा चाहिँ कहिले पनि हामी फाइनेन्सियल फ्रिडम हुन सक्दैनौँ। र हामीले चाहिँ एटलिस्ट यो चार कुरालाई मनन गरेर हामी अगाडि बढ्यो भने हामी पनि जीवनमा अवश्य पनि सक्सेस होइन्छ भन्न चाहन्छु। र एउटा छ प्यासन। हामीले कुनै पनि काम गर्दाखेरि एउटा प्यासन, धैर्यता भएर काम गर्नुपर्ने हुन्छ। जब हामी प्यासन लिएर काम गर्छौँ भने हामी अवश्य सक्सेस हुन्छौँ। र हामीलाई चाहिँ कस्तो छ भने एउटा आज काम गऱ्यो भने भोलि तत्कालै रिजल्ट खोज्छौँ। त्यो नगरिकन हामीले एउटा धैर्यता भएर काम गऱ्यो भने अवश्य पनि हामीले रिजल्ट पाउन सक्छौँ। र अर्को छ प्लानिङ। हेर्नुहोस् त, हामीले कहिल्यै पनि प्लानै गरेका हुँदैनौँ। हामी के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने, केही प्लानिङ हुँदैन। बिना प्लानिङ चाहिँ हामी काम गरिरहेका हुन्छौँ। र हामी प्लानिङ गरेर अगाडि बढ्यो भने हाम्रो लाइफ अवश्य पनि सक्सेस हुन्छ। हजुरहरूले सक्सेसफुल पिपुलको बायोग्राफीहरू हेर्नुभयो भने उनीहरूले चाहिँ आज के गर्ने, भोलि के गर्ने, आजको 3 महिनामा के गर्ने, 5 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 10 वर्षको के गर्ने भनेर उनीहरूको स्पष्ट भिजन हुन्छ। र हाम्रो चाहिँ केही भिजन हुँदैन, केही प्लानिङ हुँदैन। हामी चाहिँ ऱ्यान्डमली लाइफहरू बिताइरहेका हुन्छौँ। र अब चाहिँ हामीले प्लानिङ गरेर लाइफ बिताउनु पर्ने हुन्छ भने अर्को छ पर्सिभरेन्स। पर्सिभरेन्स भनेको कन्टिन्युटी गर्नु पर्यो। जे काम गरिरहेका छौँ त्यसले लगातार गर्नु पर्यो। हेर्नुहोस् त, कुनै पनि हामीले बिजनेस गर्यो भने बिजनेस चल्नको लागि 6 महिना 1 वर्ष चाहिँ हामीले त्यसलाई लाउनुपर्छ। बिजनेसबाट हामीले घाटा भयो भने पनि हामीले छोड्नु हुँदैन, लगातार रूपमा हामीले लागि पर्नुपर्ने हुन्छ। भनिन्छ नि, एउटा बगेको खोलालाई थाहा हुँदैन कि समुद्र कहाँ छ भनेर, तर पनि ऊ निरन्तर बगिरहेको हुन्छ। त्यस्तै गरेर हामी पनि एउटा बिजनेस गर्दैछौँ अथवा कुनै काम गर्दैछौँ भने लगातार रूपमा चाहिँ हामीले काम गरिरहनु पर्ने हुन्छ। र अर्को छ पिपुल। हामीले कस्तो प्रकारको पिपुलहरूको सङ्गत गर्ने भनिन्छ, सङ्गत बिनाको फल। हेर्नुहोस् त, हामीले चाहिँ पोजिटिभ भाइब होइन, पोजिटिभ भाइबहरू दिने पिपुलहरूको सङ्गत गऱ्यौँ, सकारात्मक सोचका व्यक्तिहरूको सङ्गत गऱ्यौँ भने हाम्रो मेन्टालिटी पनि त्यस्तै हुन्छ। र हामीले नेगेटिभ पिपुलहरूको सङ्गत गऱ्यौँ भने हामी पनि अवश्य हाम्रो माइन्डसेट पनि नेगेटिभ हुन्छ। त्यही भएर जोन सी म्याक्सवेलले भनेका छन्, तपाईँको अगाडि 5वटा साथीहरू लिएर आउनुहोस्, तपाईँको परिचय के हो भनेर मैले छुट्याइदिन्छु भनेर भन्नुभएको छ। हामीले जस्तोको सङ्गत गऱ्यौँ हामी पनि त्यस्तै हुन्छौँ। र सबैजनालाई मैले अनुरोध पनि गर्दछु, एटलिस्ट हामीले चाहिँ कसरी अगाडि बढ्ने, कसरी सक्सेस हुने भनेर हामी मनन गरेर यी चार कुरालाई चाहिँ मनन गरेर हामी अगाडि बढौँ। र मैले आज यही कुरालाई मैले सेयर गर्न चाहेको थिएँ र सबैजनालाई यतिन्जेलसम्म सुनिदिनु भयो हैन, सबैजनालाई यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो भने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते।